हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 12 को केमिस्ट्रीको चाहिँ हामी सबैलाई गाह्रो लाग्ने च्याप्टर आयोनिक इक्विलिब्रियमको चाहिँ हामी केही क्वेसनहरू गर्न गइरहेको छौँ। जसमध्ये पनि स्टुडेन्टलाई सबैभन्दा मेन गाह्रो लाग्ने भनेको चाहिँ यो पिपिटी अकर गर्छ कि गर्दैन भन्ने क्वेसन चाहिँ एकदमै गाह्रो लाग्ने क्वेसन गर्छ। यसमध्येको अब हामीले कुनै एउटा क्वेसन चाहिँ इक्जाम्पल लिएर गर्ने भने फर्स्टमा हामीले के बुझ्नु पर्यो भन्दा कुनै पनि क्वेसनले चाहिँ हामीलाई यसरी सोद्धाखेरि यो दिएको रिएक्सनमा अथवा क्वेसनमा चाहिँ पिपिटी चाहिँ अकर हुन्छ कि हुन्न भनेर सोध्यो भने फर्स्टमा हामीले के बुझ्नुपर्छ भन्दा पिपिटी अकर हुने कन्डिसन कुन हो अनि पिपिटी अकर नहुने कन्डिसन कुन हो भन्ने कुरा हामीले सुरुमा जान्नु पर्यो। जस्तो कि सुरुमै हामीले के बुझ्नु पर्यो भन्दा यो क्वेसन चाहिँ हाम्रो केसँग रिलेटेड हो? सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपलसँग रिलेटेड हो। भनेपछि सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपलको जुन हाम्रो स्टेटमेन्ट छ त्यसले चाहिँ के भन्छ भन्दा यदि हाम्रो आयोनिक प्रोडक्ट चाहिँ हेरौँ है, आयोनिक प्रोडक्ट चाहिँ हाम्रो केएसपी भन्दा बढी छ भने केएसपी भनेको के हो? सोलुबिलिटी प्रोडक्ट, आइपी भनेको आयोनिक प्रोडक्ट। आयोनिक प्रोडक्ट चाहिँ सोलुबिलिटी प्रोडक्ट भन्दा बढी आयो भने चाहिँ हाम्रो यति बेला के हुन्छ? पिपिटी अक्कर गर्छ। र यदि आइपी चाहिँ हाम्रो लेस देन केएसपी भयो भने पिपिटी चाहिँ हाम्रो not occur अथवा डज not occur भयो। र यदि दुइटै कन्डिसन चाहिँ बराबर आयो, आइपी र केएसपी दुइटै बराबर आयो भने चाहिँ हाम्रो यसलाई के भनिन्छ? स्याचुरेटेड सोल्युसन भनिन्छ। भनेपछि यसरी हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो तिनवटा पोइन्ट भनेको चाहिँ हाम्रो के को लागि हो? सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपलको स्टेटमेन्ट जस्तै हो। अब हामीले चेक गर्नुपर्ने के हो? आइपी र केएसपी। यदि हामीले निकालेको आइपी चाहिँ केएसपी भन्दा बढी आयो भने हाम्रो पिपिटी अक्कर गर्छ। यदि आइपी चाहिँ सानो भयो केएसपी भन्दा पिपिटी अक्कर गर्दैन। र दुइटै कन्डिसनमा चाहिँ बराबर भ्यालु आयो भने चाहिँ हाम्रो सोल्युसन के हुन्छ? स्याचुरेटेड सोल्युसन हुन्छ। भनेपछि मेन हामीले गर्नुपर्ने के भन्दा सुरुमा हामीले क्वेसनबाट के थाहा पाउनु पर्यो भन्दा यहाँनिर हेरौँ है, सोलुबिलिटी प्रोडक्ट भनेर हामीलाई के को दिएको छ? बिएएसओ फोरको दिएको छ। भनेपछि हाम्रो केएसपी गिभन बिएएसओ फोरको छ भनिसकेपछि आइपी पनि हामीले निकाल्नु पर्ने के को हुन्छ? बिएएसओ फोरकै हुन्छ। त्यही भएर मेन हामीले कम्पेयर गर्ने भनेको आइपी र केएसपी सेम कम्पाउन्डको। यसको लागि हामीले फर्स्टमा के बुझ्नु पर्यो भन्दा जुन कम्पाउन्डको केएसपी गिभन छ त्यसलाई चाहिँ हामीले के गर्ने? आयोनाइज गर्ने। जस्तै अहिले यहाँनिर बिएएसओ फोर गिभन छ भने बिएएसओ फोरलाई हामीले आयोनाइज गर्दा हाम्रो प्रोडक्ट के हुन्छ? बिए प्लस प्लस अनि हाम्रो आउँछ SO4 minus minus। First step हाम्रो के हुने रहेछ? जुन कम्पाउन्डको सोलुबिलिटी प्रोडक्ट गिभन छ त्यसलाई आयोनाइज गर्ने र यो आयोनाइज गर्ने बित्तिकै हाम्रो यहाँबाट अब हामीले के लेख्न सकिन्छ? यसको आयोनिक प्रोडक्टको एक्सप्रेसन लेख्न सकिन्छ। आयोनिक प्रोडक्टको एक्सप्रेसन भनेको आयोनाइज गरेको हाम्रो आयोनहरूको प्रोडक्ट। जस्तै यहाँनिर हाम्रो बिए प्लस प्लस छ एउटा, अनि अर्को हाम्रो के छ? एसओ फोर माइनस माइनस। भनेपछि हामीलाई अब आइपी निकाल्नको लागि के चाहियो? बिए प्लस प्लसको भ्यालु र एसओ फोर माइनस माइनसको भ्यालु चाहियो। फर्स्ट स्टेपमा हामीले यति चाहिँ जान्नु पर्यो। फर्स्ट स्टेपमा यति जान्नु पर्यो भनेको मतलब जुन कम्पाउन्डको केएसपी दिएको छ आयोनाइज गरिदिने र सेकेन्डमा त्यही कम्पाउन्डकै हामीलाई के निकाल्नु पर्यो? आइपी निकाल्नु पर्यो। त्यसको लागि आइपीको फर्म भनेको के हो? यो आयोनाइज भएको प्रोडक्टको हामीले के गर्नु पर्यो? के अरे प्रोडक्टको हामीले के गर्नु पर्यो? प्रोडक्ट नै निकाल्नु पर्यो। त्यसरी हामीले चाहिँ आइपी पनि निकालिन्छ के को? बिएएसओ फोरको। केएसपी हामीलाई अलरेडी गिभन छ अनि हामीले गर्ने के हो? कम्पेयर गर्ने हो। अब यसको लागि अब हामीलाई जुन यहाँनिर लेखे अनुसार हामीलाई के चाहियो? अब फर्स्टमा बिए प्लस प्लस चाहियो अनि अर्को एसओ फोर माइनस माइनस चाहियो। अब हेरौँ, अब नेक्स्ट पार्टले के भने भन्दा एउटा बिएसिएल टू मिक्स गरेछ केसँग? एनए टू एसओ फोरसँग। अब यहाँबाट हामीलाई क्लियरली के थाहा हुनु पर्यो भने बिएसिएल टूबाट हाम्रो आएको भ्यालु के हुनु पर्यो? बिए प्लस प्लसको भ्यालु हुनु पर्यो। यहाँनिर हाम्रो के छ? बिए भन्ने टर्म छुट्टै छ। अनि एनए टू एसओ फोरबाट आएको भ्यालु चाहिँ हाम्रो के को हुनु पर्यो? एसओ फोर माइनस माइनसको हुनु पर्यो। भनेपछि यसरी हामीले चाहिँ बिए प्लस प्लस र एसओ फोर माइनस माइनसको चाहिँ हामीले छुट्टा छुट्टै भ्यालु निकाल्ने पहिला। अब फर्स्ट स्टेपमा यहाँनिर हेरौँ, बिएसिएल टूबाट बिए प्लस प्लस र एसओ फोर माइनस माइनस मध्ये निक्लिने कुन हो? बिए प्लस प्लस। यहाँ एसओ फोर त छैन यहाँनिर। भनेपछि हामीले यहाँनिर फर्स्ट स्टेप हो, फर्स्ट स्टेप यति गरिसकेपछि सेकेन्ड स्टेपमा हाम्रो अब यहाँनिर के हुने रहेछ? जस्तै कि अब यहाँनिर हेरौँ है, जस्तै फ्रम बिएसिएल टू, बिएसिएल टूबाट हामीले के निकाल्न मिल्ने रहेछ? बिए प्लस प्लसको। यसको लागि हामीले के लेखौँ यहाँनिर? Formation of BA plus plus सँगसँगै गर्दै जाऊँ। अनि अर्को थर्ड स्टेपमा हामीले के गर्नु पर्यो? एनए टू एसओ फोरबाट के को भ्यालु निकाल्नु पर्यो? एसओ फोर माइनस माइनसको। त्यस्तै गरी अब यहाँनिर फेरि अब अर्को हाम्रो स्टेप भनेको सँगै गऱ्यो भने हेर है त, यहाँनिर फ्रम के को लागि?
Na2SO4 को लागि निकाल्ने भ्यालु के को हाम्रो यहाँबाट? SO4 minus minus. भनेपछि यसको लागि हामीले के लेख्न सकिन्छ? Formation of SO4 minus minus। अब यहाँनिर हेर, अब गिभन लेखौँ। अब यो BaCl2 को लागि गिभन के छ? इक्वल भोल्युम भन्ने बित्तिकै यसको लागि V1 कति भयो हाम्रो? भी भयो। अनि यसको लागि हाम्रो V2 पनि के भयो? भी नै भयो। इक्वल भन्ने बित्तिकै है, दुइटैको भोल्युम के छ? सेम राख्नु पर्यो। अब BaCl2 को लागि हेर, कन्सन्ट्रेसन कति दिएछ? यसको लागि एममा दिएछ, M1 लेख। M1 भनेको कति आयो? 2 इन्टु 10को पावर -4 एम दिएको छ भने यस्तै गरी यसको लागि M2 भनेको चाहिँ हाम्रो कति दिएको छ? 2 इन्टु 10को पावर -3 एम दिएको छ। यसरी हाम्रो गिभन भयो, होइन? अब मेन मैले यहाँनिर के भनेको भने BaCl2बाट निक्लिने भ्यालु हाम्रो के हो? बिए प्लस प्लस नै हो। त्यति भयो। त्यति बेला हामीले के ख्याल गर्नुपर्छ भने जस्तै हाम्रो नर्मालिटी अथवा मोलारिटी इक्वेसनमा फर्मुला के हुन्छ? M1 V1 equals to MT VT अथवा त्यसको लागि M2 V2 equals to MT VT हुन्छ नि। त्यति बेला चाहिँ हामीले निकालेको जुन एमटी हुन्छ, एमटी चाहिँ के को लागि आउँछ यसबाट? बिए प्लस प्लसको लागि। यसबाट आउने एमटी के को हुन्छ? SO4 minus माइनसको। जस्तै कि अब यहाँनिर हामीले हेऱ्यौँ भने सुरुमा त हामीलाई भिटी चाहियो। भिटी भनेको के हुनु पर्यो? V1 plus V2 हुनु पर्यो। यो दुईटालाई हामीले जोड्ने भने के छ? V1 भनेको पनि भी नै छ, अनि V2 भनेको हाम्रो यहाँनिर भी छ। भी प्लस भी गर्दा हाम्रो के आयो? 2भी भन्ने हाम्रो टोटल भोल्युम आयो। अब यसको लागि मैले यहाँ भर्खरै भनेअनुसार चाहिँ यसको लागि हामीलाई एमटी चाहियो। केबाट आउँछ यो? BaCl2बाट के आउँछ? बिए प्लस प्लस। भनेपछि एमटी भनेकै हाम्रो के हो? बिए प्लस प्लसको भ्यालु हुन्छ यसको लागि। यसको लागि हाम्रो सेम भिटी भनेको यसको लागि पनि सेम नै हो। भिटी भनेको दुईटा जोड्ने हो, 2भी भयो। यसको लागि एमटी भनेको चाहिँ हाम्रो के हुनु पर्यो? के को भ्यालु हो? SO4 minus माइनसको भ्यालु। भनेपछि यसरी हामीले चाहिँ एक्सप्रेसन पहिला यो गिभन दिएकोलाई चाहिँ हामीले यसरी लेख्नु पर्यो। अनि हामीले अब मेन अब निकाल्नु पर्ने भ्यालु यसको र त्यसको। भनेपछि मेन हाम्रो लागि नर्मालिटी इक्वेसन अथवा मोलारिटी इक्वेसन भन्ने हो भने हामीले यहाँ लेख्न के सकिन्छ? M1 V1 equals to के लेख्ने? एमटी भिटी लेख्न सकिन्छ। अब M1 भनेको हाम्रो कति गिभन दिएछ? 2 इन्टु 10को पावर -4, V1 भनेको भी भयो, इक्वल्स टु एमटीमा के राख्न सकिन्छ भनेको भर्खरै? बिए प्लस प्लस। अब बिए प्लस प्लस भयो, अनि भिटी भनेको हाम्रो के छ? भोल्युम 2भी छ। अब यहाँबाट हामीले निकाल्ने भने ल भी भी क्यान्सल भयो, टू टू पनि क्यान्सल भयो। भनेपछि हाम्रो यहाँबाट बिए प्लस प्लसको भ्यालु निकाल्ने हो भने चाहिँ कति आउँदो रहेछ भ्यालु? 10को पावर -4 एम आयो। यसै गरी अब यसमा हेरौँ। अब यसको लागि पनि फर्मुला सेम नै हो। एमआई के छ? M2 र V2 छ। त्यही भएर यसको लागि के भयो? M2 V2 equals to के हुन्छ? एमटी भिटी हुन्छ। अब यहाँनिर अब ख्याल गर्ने, अब M2 भनेको कति छ गिभन? 2 इन्टु 10को पावर -3, V2 भनेको भी नै हो, अनि एमटी भनेको हाम्रो यहाँ के को हुन्छ? SO4 minus माइनसको हुन्छ, अनि भिटी भनेको 2भी नै हो। यहाँ पनि के भयो? भी भी क्यान्सल नै भयो, टू टू पनि क्यान्सल भयो। यसरी हाम्रो SO4 minus माइनसको पनि के आयो? भ्यालु आयो। कति आयो? 10को पावर -3 एम आयो। भनेपछि हाम्रो अब लगभग लगभग भ्याइ लाग्यो। फर्स्टमा अब हेरौँ है, अब हामीलाई आइपीको लागि चाहिएको भ्यालु के थियो अरे? बिए प्लस प्लस र SO4 minus minus। BA plus plus पनि आयो, SO4 minus minus पनि आयो। भनेपछि अब हाम्रो आइपी निकाल्न सकिन्छ। ल हेर, आइपीको लागि अब यहाँ हेर है, अब हाम्रो फाइनल स्टेपमा हेरौँ। अब हाम्रो फाइनल स्टेप हेर है त। ल, फाइनल स्टेपमा आइपी भनेको के भयो हेर त। ल, आइपी भनेको के थियो? एउटा बिए प्लस प्लसको भ्यालु, अर्को SO4 minus माइनसको भ्यालु के गर्ने हो? प्रोडक्ट निकाल्ने हो। त्यसको लागि बिए प्लस प्लसको भ्यालु कति छ? 10को पावर -4 छ। SO4 minus माइनसको भ्यालु कति छ? 10को पावर -3 छ। अनि यो गर्दा हाम्रो कति आयो? 10को पावर -7 आयो। ल हेर, अब एउटा हाम्रो आइपी कति आयो हेरौँ है। अब आइपी आयो 10को पावर -7 आयो। अनि यहाँनिर हाम्रो केएसपी गिभन हेर त। ल, केएसपी गिभन कति छ? 10को पावर -10 छ। अब यो दुईटामा हामीले के गर्नु पर्यो? कम्पेयर गर्नु पर्यो। अब यहाँनिर हेर है, अब यसमा हेर त। ल, यो आइपी र हामीले चेक गर्ने के थियो अरे? आइपी र केएसपी थियो नि। अब 10को पावर -7 ठुलो हो कि 10को पावर -10 ठुलो हो? अभियसली के हो हाम्रो? -7 ठुलो हो। भनेपछि हाम्रो के भयो यहाँनिर? आइपी ग्रेटर देन के भयो? केएसपी भयो। भनेपछि यो कन्डिसनमा हामीले सुरुमा के भनेको? आइपी यदि केएसपी भन्दा बढी भयो भने पिपिटी के गर्छ?
अक्कर गर्छ। त्यही भएर हाम्रो यस्तो खाले क्वेसन सल्भ गर्दाखेरि चाहिँ सुरुमा हामीले यहाँनिर हेर है, सुरुमा हाम्रो यो तिनवटा चाहिँ हामीलाई थाहा हुनुपर्छ डिसिजन के हो भन्ने कुरा। एउटा अक्कर हुने, एउटा अक्कर नहुने, एउटा हाम्रो स्याचुरेटेड सोल्युसन। भनेपछि यो क्वेसनमा हाम्रो चाहिँ के आयो? आइपी ग्रेटर देन केएसपी आयो भनेपछि हाम्रो के हुँदैछ? पिपिटी चाहिँ हाम्रो अक्कर गर्छ। यसरी हामीले नेक्स्ट क्वेसनहरू पनि के गर्न सकिन्छ? अक्कर गर्छ कि गर्दैन भन्ने कुराले चाहिँ हामीले सल्भ गर्ने। अब मेन हेर है, अहिले त एउटा इक्जाम्पल भयो, यो हाम्रो एक्जाममा आएको क्वेसन हो, तिमीहरूले ओल्ड is गोल्डमा पनि देख्छौ। अब मेन चाहिँ हामीले ख्याल गर्दाखेरि यही क्वेसनलाई आधार मानेर चाहिँ ओल्ड is गोल्डबाट सल्भ गर्ने। यदि त्यति बेला केही क्वेसनहरू गर्न आएन भने चाहिँ हामीलाई यो गिभन नम्बरमा चाहिँ हामीलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो अफिसमा भिजिट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हजुरहरूले अब अनलाइनमा क्लास लिन्छु भन्न पनि सक्नुहुन्छ, हाम्रो क्लासहरू सुरु भइरहेको छ। होइन भने हामीलाई पर्सनल्ली अफिसमा आएर भिजिट गरेर यसको लागि चाहिने कुराहरू चाहिँ हामीलाई मजाले सोध्न सक्नुहुन्छ। धन्यवाद।